Hello, welcome to our vlog, Lakpa Travel Vlog हैन। अहिले चाहिँ हामीहरू आइसकेका छौँ यो योरो पार्क हैन, जुन चाहिँ हाम्रो यो नागोयाबाट चाहिँ एकदम नजिक हैन, लगभग 1 आवरको ड्राइभमा हामी यहाँ पुग्न सकिन्छौँ है। हामी चाहिँ नागोयाबाट नागोया सी, त्यसपछि आमासी हुँदै खाइजुसी कटेर हामी अहिले गिफु केन छिरेर गिफु केनको चाहिँ हामी अहिले योरो पार्कमा पुगिसकेका छौँ हैन। र योरो पार्कमा हामी चाहिँ एकछिन त्यहाँ गाडी पार्किङ गरेर अब हामी यहाँको थोरै भ्यू हेरेर त्यसपछि यहाँबाट लगभग 1 घन्टा अलिकति माथि हामी वकिङ गरिसकेपछि हाम्रो त्यहाँबाट एकदम राम्रो झरना चाहिँ छ भन्ने हामीले चाहिँ पत्ता लाग्यो हैन। र हामी चाहिँ अब यहाँबाट आफ्नो यात्रा अगाडि बढाएर हामी हैन त्यहाँसम्मको गन्तव्यमा बिचमा के के देख्छौँ, कस्तो हुन्छ चाहिँ हामी तपाईँलाई यही भ्लग मार्फत देखाउँछौँ हैन। तपाईँहरू हाम्रो साथमा रहनुहोला। Let's go guys.
Yoro पार्कमा हामी चाहिँ प्रवेश गर्नका लागि बिहान 9 बजेबाट बेलुकाको 5 बजेसम्म चाहिँ हामी यहाँ चाहिँ प्रवेश गर्न सक्छौँ र यहाँ चाहिँ पूर्ण रूपमा निशुल्क रहेको छ, साथै गाडी पार्किङ पनि निशुल्क रहेको छ।
अहिले चाहिँ हामी यो योरो पार्कको सानो हामी खोलाको नजिक पुगिसकेका छौँ हैन। यहाँ चाहिँ हामीले विभिन्न हैन टोलीहरू चाहिँ यहाँ बसेर विभिन्न बार्बिक्यू हैन आफ्नो खोलामा चाहिँ रमाइलो गरिरहेको देख्न सकिन्छौँ। गर्मीको मौसममा यहाँ आएर चाहिँ यसरी परिवारसँग बस्दा चाहिँ एकदम रमाइलो हुने रहेछ यता। अहिले चाहिँ जापानमा धेरै गर्मी छ है। यो गर्मीको मौसममा चाहिँ अलिकति शीतल होस् भनेर चाहिँ हामीहरू अहिले अलिकति यो हैन यो पहाडको बिचमा अथवा हैन जङ्गलको नजिक हामी आइसकेका छौँ। हामी बुढाबुढी चाहिँ अहिले यहाँबाट जङ्गलको शीतल हैन हावा खाँदै हैन र तल चाहिँ हामीले एउटा सानो खोला पनि बग्न देख्न सकिन्छौँ। त्यहाँबाट चाहिँ अब हामी अलिकति माथितर्फ अगाडि बढ्दैछौँ है। हेरौँ, यहाँ चाहिँ हामी अहिले योरो पार्कको झरनातर्फ अगाडि बढिरहेका छौँ हैन। यहाँ चाहिँ ठुलो बाटो देख्न सकिन्छौँ। योरो फल्स 730 मिटर रहेछ यहाँबाट सकिन्छौँ योरो पार्कको। अब हामी चाहिँ अहिले अलि यतापट्टि शीतल भएर हामी यताको बाटोबाट जान्छौँ। ल फर्किँदा चाहिँ हामी पारीको भ्यू देखाउँला हैन। अहिले जाँदा चाहिँ हामी यताबाट जाउँ। ल साथीहरू हैन, बुढी मोटो भएपछि एउटा दुःख छ है, अब हिँड्न सक्दैन थोरै 20 मिनट पनि। अब यहाँ हैन अब यसरी घिसार्दै लानुपर्छ। धेरै टाढा त छैन, थोरै हो, तर पनि मोटो भएर गर्मी भएर हिँड्न सकेन अरे, त्यही भएर हामी यहाँ एकछिन थकाइ मार्दै अगाडि बढ्छौँ है। अब चाहिँ हामी थोरै हैन समयपछि चाहिँ अब हामी योरो फल्सको झरना हामीले यहाँबाट देख्न सकिन्छौँ है। अहिले चाहिँ यहाँ जङ्गलको बिचमा एकदम शीतल, एकदम आनन्द फिलिङ भइरहेको छ। र यहाँ चाहिँ हामीले बार पनि देख्न सकिन्छ है। अलिकति चढ्न चाहिँ गाह्रो हुनेहरूलाई अथवा झर्न गाह्रो हुनेहरूलाई चाहिँ यहाँ समात्दै झर्न अथवा चढ्न सकिने रहेछ है। तर एकदम शीतल चिसो र ठाउँ ठाउँमा चाहिँ यहाँ बस्नका लागि पनि व्यवस्था गरिदिएको छ है। बस्ने हो कि? ल, मेरो बुढी चाहिँ मोटो भएर है 10 मिनट हिँड्नु पाएको छैन, ऊ बसिहाल्नुपर्छ। कस्तो लागिरहेछ बुढीलाई?
एकदम झ्याउ लाग्दो हिँड्न परेर।
हिँड्न भनेपछि त फेरि
माथि सुन्दर वनजङ्गल र चराचुरुङ्गीको आवाजसँगै तल सलल बगेको खोलाको आवाज पनि हामी सुन्न सक्छौँ।
यहाँ चाहिँ अहिले हिँड्नका लागि चाहिँ हैन यस्तो आनन्द बाटो रहेछ है, मजाले हाइकिङ मात्र नभएर चाहिँ हैन यता चाहिँ तर एकदम मजाले हैन ठुलो बाटो हैन आनन्दले हामी चाहिँ यहाँबाट चाहिँ हिँड्न मिल्ने रहेछ। र तलपट्टि चाहिँ हामीले सानो सानो मिनी झरनाहरू पनि देख्न सकिन्छौँ। र जङ्गलको बिचमा भएर चाहिँ एकदम शीतल, एकदम शीतल छ है। यो चाहिँ एकदम एकचोटि टाइम मिल्यो भने चाहिँ आउनै पर्ने ठाउँ रहेछ।
गर्मीले गर्दाखेरि हामी एकदमै थाके पनि त्यहाँको वरिपरिको सुन्दर मनोरम दृश्यले चाहिँ हामीलाई एकदम भित्री मनबाट नै हैन एकदम शीतलता महसुस गराएको थियो।
साथमा सलल बगेको विभिन्न प्रकृतिका आवाजहरूसँगै हैन चाहिँ हामीले एकदम आनन्दले त्यहाँको वरिपरिको चाहिँ हामीले वातावरणको एकदम आनन्दले महसुस गर्न पाइयो।
यहाँको हामीले अब चाहिँ भ्यूहरू हेर्दाखेरि चाहिँ हैन नेपालको तीर्थयात्रा गएको जस्तो है चाहिँ देखिन्छ। अब चाहिँ हामीले यहाँ थोरै समयपछि हामीले झरना देख्न सकिन्छ यताबाट।
योरो फल्स झरना चाहिँ जापानको सबै प्रसिद्ध झरनाहरूमध्ये एक मानिन्छ। यहाँ पुग्नका लागि हामी लगभग पार्किङ स्थलबाट 1.2 किलोमिटर अर्थात् 30 मिनट जति दूरी पार गरिसकेपछि यहाँ हामी सजिलैसँगले पुग्न सकिन्छौँ।
अब चाहिँ हामी यहाँबाट थोरै लगभग 2 मिनट जति हामी यो अलिकति भर्याङ चढेर अझ राम्रो होइन भ्यू देख्ने ठाउँमा चाहिँ हामी पुग्दछौँ है।
योरो फल्स झरनाको उचाइ लगभग 30 मिटर रहेको छ भने चौडाइ चाहिँ लगभग 4 मिटर रहेको छ। चट्टानको माथिबाट तल झर्ने पानी क्रिस्टल चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। साथै यसको भव्य उपस्थितिले गर्दाखेरि यहाँको चाहिँ उत्कृष्ट दृश्यहरूको हामी मजाले आनन्द लिन पनि सक्छौँ।
यो चाहिँ हाम्रो योरो फल्स रहेको छ। यहाँ चाहिँ हामीले शीतल देख्न सकिन्छौँ। तल चाहिँ विभिन्न किसिमका पोजले फोटो खिच्नेदेखि लिएर होइन यहाँको चाहिँ हामीले विभिन्न किसिमका फोटो सेसन गरिसकेपछि अब हामी तलतिर लाग्छौँ। ल योरो पार्कको नजिकै चाहिँ यसो यहाँ चाहिँ मजाले बसेर होइन यहाँ चाहिँ अनि झरनाको भ्यू हेर्दै होइन यता नजिकै चाहिँ जितो हान बाइक पनि रहेछ है। हामीले नोमिमोनोहरू चाहिँ त्यहाँ गएर चाहिँ किनेर पिउन पनि सकिने रहेछ र यहाँ चाहिँ मजाले रेस्ट गर्ने ठाउँ रहेछ। र यहाँपट्टि चाहिँ हामीले होइन थोरै भ्यू हेर्दै होइन यहाँ चाहिँ थोरै पूजापाठ गर्ने पनि रहेछ र यहाँ चाहिँ थोरै सानो मिनी झरना पनि देख्न सकिन्छ। गर्मी लागेर पानी खाँदै बसिरहेको छ मेरो बुढी चाहिँ। अहिले चाहिँ हामीहरू होइन यो योरो फल्सको है माथि सबभन्दा मेन स्पोटमा हामी पुगेर चाहिँ होइन ब्याकग्राउन्डमा चाहिँ यो झरना देख्न सकिन्छ है। हामी चाहिँ चट्ट लाएर झरना हेर्दै आनन्दले यहाँ चाहिँ गर्मीमा है शीतलको हामी यता आनन्द लिइरहेको छौँ है। मेरो प्यारी बुढीलाई अहिले कस्तो लागिरहेको छ?
पुगेर चाहिँ रमाइलो भयो, हिँड्दा चाहिँ लास्टै गाह्रो भयो।
जम्मा हिँड्न पर्ने चाहिँ लगभग धेरै त होइन आधी घन्टा जति हो। मेरो बुढीलाई चाहिँ 1 घन्टा जति हिँड्न पर्यो भनेर है रिसाएर यहाँ बम भएर अहिले चाहिँ अलिक बल्ल ठिक भइरहेछ।
रिसाएको चाहिँ होइन, त्यस्तै।
अर्कोचोटि झन् अब
अर्कोचोटि त अब आउँदैन, हिँड्नै सक्दैन।
हाइकिङ लानु पर्यो भनेको यो तालले त हाइकिङ जानु सक्ला त छैन, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो। तर एटलिस्ट होइन यो माथि पुगिसकेपछि एकदम आनन्द एकदम शीतल छ है। हामी चाहिँ अब यहाँ एकछिन समय अझै बसेर आनन्दले यहाँ प्रकृतिको मजा लिँदै होइन हामी चाहिँ केही समयपछि फर्किन्छ र फर्किँदा चाहिँ हामी अर्को बाटोबाट जान्छौँ। त्यहाँ बाटोको पनि तपाईँहरूलाई भ्यू देखाउँदै लान्छौँ है कस्तो रहेछ है, हामीसँगै रहनुहोला। यहाँ चाहिँ हामीले हात सात धोएर होइन चाहिँ यहाँ चाहिँ पुरानो होइन एउटा मन्दिर देख्न सकिन्छ जिन्जिया।
स्थानीयको कथन अनुसार यस मन्दिरमा चाहिँ हामीले विभिन्न वर्षा हुनको लागि अथवा अन्य आशीर्वादहरूको लागि चाहिँ यहाँ चाहिँ हामीले आएर प्रार्थना गरेमा चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। यसको नाम अहिले योरो तीर्थ हो भने 1504 तिर चाहिँ त्यहाँको पहिलाको सुगावारा नो मिचिजान भन्ने राजाले चाहिँ त्यो स्थापित गराएको थियो, जसले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ यसलाई चाहिँ योरो तीर्थ भनेर चिन्ने गरिन्छ। यहाँ चाहिँ हामीले आएर दर्शन गर्दा पूजापाठ गर्दा चाहिँ हैन एकदम अनन्त युवा अवस्था फर्किने हैन, दीर्घायु हुने, साथै शैक्षिक सफलता चाहिँ मिल्ने भन्ने विश्वास रहेको छ।
यहाँ चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ विभिन्न किसिमका पसलहरू होइन देख्न सकिन्छ। आइसक्रिम खाने? यहाँ चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट कुचोहरू, यो नाङ्लो देख्न सकिन्छ। कसैले नाङ्लो चाह्यो भने चाहिँ हामीले यहाँबाट पनि लान मिल्ने रहेछ। पुरानो डिजाइनको यहाँ चाहिँ कोकहरू चिसाउने विधि रहेछ है। यहाँ चाहिँ हामीले कोकहरू, फ्यान्टा, स्प्राइटहरू देख्न सकिन्छ नेपाली स्टाइलको। अझ हामी यहाँबाट तलतिर जान्छौँ।
र यहाँ चाहिँ वरपर चाहिँ विभिन्न प्रकारका हामीले पसलहरू देख्न सकिन्छौँ, जहाँ चाहिँ त्यहाँको लोकल होइन अर्ग्यानिक सामानहरूको पनि बिक्री वितरण गरिएको चाहिँ हामीले त्यहाँ पत्ता लाग्यो। र हेर्दाखेरि पनि साह्रै आनन्द होइन, एकदम सुन्दर र शान्त वातावरण चाहिँ त्यहाँ चाहिँ हामीले पाउन सकिन्थ्यो। र यो गर्मीमा चाहिँ विशेष गरेर होइन केही शीतल पाउनका लागि होइन चाहिँ मानिसहरू चाहिँ धेरै टाढा टाढाबाट पनि यहाँ चाहिँ घुम्न आएको हामीले थाहा पाइयो। र साथमा यो चाहिँ लक्की घन्टी भनेर पनि भनिन्थ्यो होइन। र यहाँको चाहिँ एकदम सुन्दर वातावरणमा हामी मजाले घुम्दै होइन अलि तल आइसकेपछि एउटा सुन्दर पुल हामीले भेटियो। त्यो पुलमा चाहिँ हामीले गएर चाहिँ यसो वरिपरिको दृश्य हेर्दा चाहिँ एकदम मनोरम होइन, एकदम सुन्दर दृश्य चाहिँ हामीले त्यहाँबाट चाहिँ देख्न सकिन्थ्यो। हामीले यहाँ चाहिँ मजाले देख्न सकिन्छ कि एउटा सानो खोलालाई पनि कसरी व्यवस्थितसँगले होइन एकदम सुन्दर बगैँचाको रूप दिएर राखेको छ। यहाँ चाहिँ विशेष गरी गरा गरा टाइपले बनाएको छ र खोला पनि एकदम पानी एकदम सफा एकदम चिसो थियो र हामीले त्यहाँ चाहिँ एकैछिन खुट्टा भिजाउँदै होइन एकछिन आनन्दले हामीले यस गर्मीमा चाहिँ एकदम थोरै भए पनि हामीले शीतल अनुभव गर्न पाइयो। साथै यहाँ चाहिँ वरिपरि बसेर चाहिँ होइन हामीले थोरै पिकनिक टाइपले होइन अथवा चाहिँ हामी यहाँ बसेर चाहिँ यसो होइन अब साथीभाइ जमघट गरेर चाहिँ आनन्दले दिनभरि हामी यहाँ चाहिँ मजाले बस्न चाहिँ एकदम मिल्नको लागि एकदम बेस्ट ठाउँ चाहिँ यहाँ चाहिँ मैले देख्न पाइयो। हाम्रो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।